Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइरालाले लोकतन्त्र, विकास, शान्ति र स्थायित्वका लागि नेपालमा वातावरण बनिरहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा भाग लिन न्युयोर्क जाने क्रममा संयुक्त राज्य एमिरेट्सको अबुधाबीमा नेपालीहरूसँग भएको अन्तर्क्रियामा प्रधानमन्त्री कोइरालाले शान्ति, विकास र स्थायित्वका लागि अन्तर्राष्ट्रिय समुदायको समेत सहयोग, चासो र सद्भाव देखिएको बताउनुभयो। उहाँले संविधान निर्माण सबैभन्दा प्राथमिकताको विषय भएकोले सबैले सहमतिमा प्रजातान्त्रिक ढङ्गबाट संविधान जारी हुने भन्दै त्यसमा चिन्ता नलिन आग्रह समेत गर्नुभयो। उहाँले संविधान निर्माणमा सबैको सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले मुलुक नयाँ संविधान जारी गरेर दिगो शान्ति, विकास र स्थायित्वको बाटोमा अघि बढ्न लागेको बेला प्राकृतिक स्रोत र साधनको भरपूर उपयोग गरी नेपालको विकासलाई अघि बढाउनु पर्ने अवसरको अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुक विकासका निम्ति अगाडि बढिरहेको भन्दै विकास अभियानलाई सबैले रोक्न नहुने बताउनुभयो। परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले वैदेशिक रोजगारीमा रहँदा काम गरेको मुलुकको कानुनको सम्मान गर्न तथा सामूहिक भावनाबाट काम गर्न नेपालीहरूलाई आग्रह गर्नुभएको थियो। अन्तर्क्रियामा संयुक्त अरब एमिरेट्स स्थित प्रवासी नेपाली संघ, नेपाली जनप्रगतिशील मञ्च, नेपाली जनसम्पर्क समिति र गैर आवासीय नेपालीहरूको संस्थाका पदाधिकारी एवं सदस्यहरूको उपस्थित रहेको थियो। युएमा करिब 3 लाख नेपाली वैदेशिक रोजगारीमा कार्यरत रहेका छन्। भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालको सामाजिक र आर्थिक विकासमा भारतले सहयोग गर्ने बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा गृहमन्त्री स्तरको छैटौं बैठकमा भाग लिन काठमाडौँमा आउनुभएका सिंहले स्वदेश प्रस्थान गर्नु अघि भएको पत्रकार सम्मेलनमा बोल्दै नेपाल सरकारले विकास निर्माणको योजना बनाएर भारतसँग सहयोग मागे आफूहरूले सहयोग गर्ने बताउनुभयो। यसअघि नेपाल हिन्दू राष्ट्र हुनुपर्ने भन्दै आउनुभएका सिंहले त्यसको निर्णय नेपाली जनताले गर्ने बताउनु भएको थियो। सिंहले नेपाल मात्र विश्वमा त्यस्तो एक्लो देश हो जहाँ नागरिक भारतीय सैन्यमा सेवारत रहेको भन्दै नेपाल र भारतको धार्मिक सांस्कृतिक सम्बन्ध पनि मजबुत रहेको बताउनुभयो। उहाँले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण गर्न भएको आयोजना विकास सम्झौताबाट नेपालको आर्थिक विकासको ढोका खुलेको बताउनुभयो। 3 दिने नेपाल बसाइमा सिंहले राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, उप प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतम लगायतका विभिन्न दलका नेताहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति र संविधान मस्यौदाका समितिका सदस्यहरूलाई दशैं बिदामा उपत्यका बाहिर नजान आग्रह गर्नुभएको छ। नेपाल सुपारी खेती व्यवसायी संघ तथा नेपाल अलैँची व्यवसायी महासंघले संयुक्त रूपमा राजधानीमा गरेको स्मारिका विमोचन कार्यक्रममा अध्यक्ष नेम्बाङले जनादेश पालना गर्न तोकिएकै मितिमा संविधान जारी गर्नुको विकल्प नभएको बताउनुभयो। सभामुख नेम्बाङले संविधान लेखन कार्यलाई पूर्णता दिन दशैं बिदामा पनि काम हुने भएकोले संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति र संविधान मस्यौदा सदस्यहरूलाई दशैंको बेलामा पनि उपत्यका बाहिर नजान आग्रह गर्नुभएको हो। अध्यक्ष नेम्बाङले जुनसुकै बेला पनि संविधान सभा बैठक बस्न सक्ने भन्दै संविधान सभा सदस्यहरूलाई फुलपातीभन्दा अघि उपत्यका बाहिर नजान आग्रह गर्नुभएको हो। कार्यक्रममा सभामुख नेम्बाङले अलैँची स्मारिका 2071 र सुपारी सञ्चार स्मारिका 2071 विमोचन गर्नुभएको थियो। त्यसैगरी सरकारका पूर्व सचिव हरि दाहाल, पुरुषोत्तम ओझा, भगवती प्रसाद काफ्ले लगायतका व्यक्तिहरूलाई कदरपत्र सहित दोसल्ला उडाएर सम्मान समेत गरिएको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्काले कंग्रेस र एकीकृत माओवादी नमिलेसम्म संविधान नबन्ने बताउनु भएको छ। शनिबार दाङको लमहीमा भएको कार्यक्रममा बोल्दै नेता खड्काले निर्धारित मितिमै जारी गर्न कंग्रेस र माओवादी मिल्नुपर्ने र मिल्नुको विकल्प नरहेको बताउनु भएको हो। पूर्व गृहमन्त्री समेत रहेका खड्काले दलहरूबीच यसरी नै दूरी बढ्दै गए संविधान बन्न नसक्ने ठोकुवा गर्नुभएको थियो। नेता खड्काले माघ 8 मै संविधान जारी गर्न कंग्रेसले माओवादीको कुरा आत्मसात गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। एमालेको मात्रै कुरा सुनेर नहुने भन्दै नेता खड्काले प्रमुख प्रतिपक्षी दलको कुरा पनि सुन्नुपर्ने बताउनु भएको थियो। उहाँले समयमै सहमतिमा संविधान बनाउने हो भने कंग्रेसले एकीकृत माओवादीको कुरा सुन्नुपर्ने धारणा राख्नु भएको थियो। संविधान सहमतिको दस्तावेज भएकोले सबैको सहमतिमा जारी हुन सके मात्रै दिगो हुने भन्दै नेता खड्काले सत्तापक्ष हुनुको नाताले माओवादीलाई मनाउने जिम्मा कंग्रेसकै भएको बताउनु भएको थियो। अहिले दलहरूबीच संघीयता, शासकीय स्वरूप र न्याय प्रणाली लगायतका विषयमा विवाद रहे पनि मुख्य मुद्दा संघीयताकै भएकोले नेता खड्काले र भएको नेता खड्काको भनाइ थियो। नेता खड्काले एकीकृत माओवादी अध्यक्ष प्रचण्डले 10 प्रदेशलाई पार्टीको बटम लाइन भन्दै आएकोले समयमा सहमति जुटाउन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले 4 बुँदे सहमति गरिसकेपछि त्यो कार्यान्वयन हुनुपर्ने बताउनु भएको थियो। सहमति अनुरूप संविधान बन्छ भने प्रचण्डलाई उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक दिँदा केही फरक नपर्ने समेत खड्काको भनाइ थियो। नेकपा माओवादीले शुक्रबार गान्धी माल्फी फुर्जन राव जीएमआरसँग भएको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता पीडीए मुलुकको हितमा नभएको बताएको छ। हालसम्मकै सस्तो आयोजनाका रूपमा लिइएको आयोजना मुलुकको हितमा निर्माण गर्नुपर्ने, निर्वाध ढङ्गले आयोजना निर्माण गर्नुपर्ने र गर्न खोजे र त्यही आधारमा सम्झौता गरिनु गलत भएको बताउनु भएको छ बताएको छ। अध्यक्ष मोहन वैद्यले वक्तव्य मार्फत प्रति युनिट रु 200 भन्दा 2 भन्दा कम लागतमा निर्माण हुने आयोजना नेपाली लगानीमै निर्माण गर्न सकिने अवस्था रहँदा रहँदै विदेशी कम्पनीलाई दिइएको भन्दै आपत्ति जनाउनु भएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको क्षमता करिब 4000 मेगावाट हुने भन्ने विभिन्न सरोकार भएका सङ्घ संस्थाहरूले बताइरहेका छन् भने यस्तो अवस्थामा 900 मेगावाट मात्रै निर्माण गर्ने भन्ने विषय गलत भएको अध्यक्ष वैद्यको वक्तव्यमा उल्लेख गरिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
मुलुक नयाँ संविधान निर्माण प्रक्रियामा छ। संविधानमा सबै पक्षको आवाज र मुद्दा समेट्नु आवश्यक हुन्छ। त्यसैले विभिन्न तह र तबका यति बेला आफ्नो अधिकार समेट्ने खालको संविधान सभामा र संविधान बनाउन विभिन्न ककसहरू बनाउन लागि परेका छन् र सभासदहरू प्रयत्नरत छन्। आदिवासी जनजाति सभासदहरू पनि आदिवासी जनजातिहरूको अधिकार संविधानमा समेट्न सङ्गठित भएर आवाज उठाउने तयारीमा छन्। आदिवासी जनजाति सभासदहरूले ककस निर्माण कार्य अन्तिम चरणमा पुर्याएको बताएका छन्।
Hot News Express.
संविधान सभाभित्र धेरै विषयगत समितिहरू बनेका छन्। ती समितिहरूले क्षेत्रगत रूपमा काम गरिरहेका छन्। तर आदिवासी जनजातिहरू ती समितिहरूबाट मात्र आदिवासी जनजातिको अधिकार संविधानमा सुनिश्चित हुने कुरामा ढुक्क भने हुन सकेका छैनन्। त्यसैले संगठित रूपमा आफ्नो मुद्दा संविधानमा समावेश गराउने ककस निर्माण गर्न लागेका छन्। जनजाति सभासदहरूको ककस औपचारिक गठनका लागि एमाले भएका दलका जनजाति सभासदहरू एक भइसकेका छन्। छुटेको एमालेका सभासदहरू समेत छिट्टै ककसमा सहभागी हुनेछन्।
ठुला दल साना दल सबै नै रहन्छ यसमा, काङ्ग्रेस, एमाले, माओवादी, त्यसै गरी हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी, खम्बन राष्ट्रिय मोर्चा, थरुहट तराई पार्टी, नेपाली जनता दल, त्यसै गरी नेपाल राष्ट्रिय पार्टी लगायतको यो 30 दलमा राप्रपा नेपाल, राप्रपा सबै नै हामी रहन्छौँ र करिब करिब हाम्रो प्रयास पनि यही छ। र अहिले चाहिँ हामीले यो जुन स्टियरिङ कमिटी बनाएको छौँ, मूल आयोजक समिति, यसमा अहिले एमालेबाट साथीहरू नाम प्रस्ताव आज भरे बेलुकासम्म गर्नुहुन्छ र बाँकी ठुला दल प्राय सबै नै रहेका छौँ।
ककस गठनका लागि कंग्रेस सभासद बहादुर सिंह लामा र दिलमान पाखरिन, राष्ट्रिय जनमुक्ति पार्टीका सभासद शिवलाल थापा मगर, एकीकृत माओवादीका गणेश मानपुन, राष्ट्रिय प्रजातन्त्र पार्टीका परशुराम तामाङ, रामदुलारी चौधरी, थरुहट पार्टीका गंगा चौधरी, दलित जनजाति पार्टी नेपालकी यशोदा लामा, खम्बुवान राष्ट्रिय मोर्चा नेपालका आरके खम्बु, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटकी रुक्मिणी चौधरी र संघीय समाजवादी पार्टी नेपालका अशोक राई संलग्न भएको समिति बनेको छ। समितिले असोज 9 गते विशेष कार्यक्रम आयोजना गरेर ककस समिति र आगामी कार्ययोजना सार्वजनिक गर्ने तयारी गरेको छ।
यो देशमा अब तिमीहरूले जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक ल्याऊ, सङ्घीयता पनि चाहिँदैन, होइन भने तिमीहरूको विचार फेल भइसक्यो, तिमीहरू अब चाहिँ भनौँ कमल थापा र चित्रबहादुरको लाइनमा पुग्यो भनेर उहाँले पटक पटक भन्दाखेरि निकै ठुलो हल्ला पनि भएको छ त्यहाँ हेर्नुहोस्। त्यसो भएर हामी अगाडिबाटै लागिरहेका हौँ र अहिले अगाडिदेखि हामी लागेको प्रयास मेहनत अहिले आएर भर्खरै चाहिँ बाहिर प्रस्फुटित भएको छ र भर्खरै चाहिँ के छ भने ककस बनेको छ र 9 गते अझै यसले चाहिँ मूर्त रूप पाउनेछ। त्यस पश्चात हाम्रो कार्यक्रम यहाँहरूले पनि देख्न पाउनुहुनेछ।
संविधान सभाका विषयगत समितिहरूले संविधानका विषयमा आफ्नै क्षेत्रबाट छलफल गरिरहेका छन्, तर आदिवासी जनजाति सभासदहरू भने विषयगत समितिहरूबाट संविधानमा आदिवासी जनजातिको अधिकार सुनिश्चित हुन्छ भन्ने कुरामा ढुक्क हुन सकेका छैनन्। विगतमा पनि यस्तै भएको थियो। पहिलो संविधान सभामा समेत जनजाति ककस बनेको थियो। जनजाति ककसले पहिचान सहितको संघीय संविधान निर्माणको विषयमा व्यापक बहस गरेको थियो। यसपटक पनि जनजाति ककसले पहिचान सहितको संघीय संविधान निर्माणका लागि दबाब दिने जनजाति सभासदहरू बताउँछन्।
पहिलो संविधान सभामा सहमति भएका जुन स्वामित्व ग्रहण गर्ने भन्ने छ, त्यो स्वामित्व ग्रहण गर्ने सिलसिलामा पनि त्यसमा सहमति भइसकेका विषयहरू पनि अब केही छुटाएर केही ठुला राजनीतिक दलहरूले त्यसलाई चाहिँ नि लत्याएर आफ्नै ढङ्गबाट जुन प्रस्तावहरू अगाडि आइरहेको छ। र यसबाट हामीले के सोच्यौँ भने अब यस्तो तरिकाबाट हामीले उठाएको जुन मुद्दा हो त्यो मुद्दामा हामी सफल हुँदैनौँ। त्यसो भएको हुनाले अब हामीले एउटा समूहगत रूपमा छलफल गरेर हाम्रो मुद्दालाई अगाडि लैजानुपर्छ र अब निर्माण हुने संविधानमा लेख्नुपर्छ, आफ्नो अधिकार स्थापित गराउनुपर्छ भनेर यो ककस निर्माण गर्न लागेको।
संविधान सभा अन्तर्गत बनेको समितिहरूले सबै विषयमा मिहिन रूपमा छलफल गर्ने हो भने संविधान सभामा विभिन्न ककसहरू बन्नुको कुनै आवश्यकता छैन। तर समितिहरूमा सबै मुद्दाहरूले समान अवसर नपाउँदा यस्ता ककसहरू बन्ने गरेका छन्। ककस बन्दैमा सबै ठिक हुन्छ अथवा सबै बेठिक हुन्छ भन्ने पनि होइन। सबै सभासदहरू संविधान निर्माणमा गम्भीर भने बन्नै पर्छ। क्यामेरा पर्सन बेपिन श्रीवास्तवको साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
नेपालमा राजनीतिक दलमा विदेशीको छाया प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्दै आउने गरेको छ। त्यसमा पनि अझै चासो र बाक्लो छाया भने छिमेकी मुलुक भारतको पर्ने गरेको हुन्छ। अनि भारतीय नेताहरू नेपाल भ्रमणमा होस् वा नेपालका नेता भारत भ्रमणमा जाँदा होस्, निकै महत्व र शङ्काका साथ हेर्ने गरिन्छ। स्वदेश र विदेशमा रहँदा कसलाई कुन हैसियतमा इज्जतका साथ भेट गरियो भन्ने विषयले पनि राजनीतिक अर्थ लाग्ने गरेको छ। यस्तै नेपालमा हुन लागेको सार्क शिखर सम्मेलनको तयारीका लागि गृहमन्त्री स्तरीय भ्रमणमा आएका भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालका नेतासँग गरेको भेटघाटले पनि चर्चा पाएको छ।
Hot News Express.
नेपालमा हुन लागेको 18औं दक्षिण एसियाली सहयोग संगठन सार्क शिखर सम्मेलनको तयारीका लागि नेपालमा गृहमन्त्री स्तरीय 3 दिने तयारी बैठक सम्पन्न भएको छ। तयारी बैठकमा सार्क मुलुकका 8 गृहमन्त्रीहरूको सहभागिता थियो, जसमा भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालका 3 दलका शीर्ष र राष्ट्र प्रमुखलाई समेत भेट गरे। सिंहले भेटघाटमा भएका पलपलका घटना आफ्नो फेसबुकमा अपडेट गरे। भ्रमणको अन्तिम चरणमा सिंहले एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट गरेका तस्बिरहरू सार्वजनिक गरे सामाजिक सञ्जाल फेसबुक मार्फत।
सिंहले माओवादी अध्यक्ष प्रचण्डसँगको बैठक भन्दै दुवैजनाले हात मिलाएको फोटो अपलोड गरेका थिए। सिंहले राष्ट्रपति रामवरण यादवसँग भएको भेटको पनि फोटो फेसबुकमा अपलोड गरे। उनले प्रधानमन्त्री सुशील कोइरालासँग हात मिलाएको गृहमन्त्री वामदेव गौतम र सार्क गृहमन्त्री स्तरीय बैठकका बेला प्रधानमन्त्री कोइराला सहितको सामूहिक फोटो समेत आफ्नो फेसबुक पेजमा अपलोड गरेका छन्। तर एमाले अध्यक्ष केपी ओलीसँग भेट भए पनि उनीसँगको फोटो भने गृहमन्त्री सिंहले अपलोड गरेनन्। सिंहले नेपाल बसाइका क्रममा 10वटा फोटा अपलोड गरे पनि एमाले अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीसँग भएको भेटको कुनै फोटो अपलोड गरेनन्। अनौपचारिक रूपमा मात्र ओलीसँग सिंहले 10 मिनेट कुरा गरेका थिए, त्यो पनि पीडीएमा हस्ताक्षर गर्ने समयमा। भारतका अति विश्वासपात्रका रूपमा ओलीलाई हेरिने गरिए पनि पछिल्लो समय भारतीय प्राथमिकताबाट हट्दै गएको संकेतको रूपमा लिइएको छ। ओली राजनाथ सिंहको भेटमा पनि उपेक्षित हुनु परेको महसुस पार्टीभित्र पनि चलेको बताइन्छ। त्यसो त सिंहले नेपाल भ्रमणका समयमा उनको फेसबुक वालमा समेत कुनै नोटिसमा ओलीलाई नराखेपछि थप झड्का लागेको हुनुपर्दछ ओलीलाई र सिंगो एमाले पंक्तिलाई नै। कतिपयले भारतकै आड भरोसामा एमाले नेता ओली प्रधानमन्त्री बन्ने प्रयासमा रहेको आशंका गरिरहेका थिए। उनको पटक पटकको भारत यात्रालाई पनि यही प्रयासको रूपमा हेरिएको थियो। तर भारतमा सरकार परिवर्तन र भारतीय नेताहरूले गरेको व्यवहारले उनको यो चाहना पूरा नहुने देखाएको छ। सधैँ भारतलाई राजनीतिक तीर्थस्थल मान्ने नेपाली नेताहरूलाई भारतीय नेताहरूले गरेको यो व्यवहारले केही परिवर्तनको संकेत गरेको अनुमान गरिएको छ। राजनीतिक bureau, ABC television.
Hot News Express.
राम्रो काम गर्दा कहिलेकाहीँ नसोचिएका असहजताहरू पनि उत्पन्न हुन सक्छन्। यस्तै समस्या उत्पन्न भयो नुवाकोटको ककनीमा, जहाँ पर्वतारोही स्मृति उद्यान निर्माण कार्य थालिएको थियो। तर त्यस उद्यान निर्माणमा स्थानीय र नेपाल पर्वतारोही सङ्घबीच जग्गा विवाद सुरु भएको छ। उद्यान निर्माणका लागि लिइएको जग्गाको मुआवजाको मुद्दा छिनोफानो नहुँदा समस्या उत्पन्न भएको हो।
Hot News Express.
Nepal पर्वतारोहण सङ्घको नाममा नुवाकोटको ककनीमा 144 रोपनी भन्दा बढी जग्गा छ। तर स्थानीय सङ्घको मुआवजा विवादका कारण अहिले त्यो जग्गामा विवाद सुरु भएको छ। स्थानीयले आजसम्म मुआवजा नपाएको भन्दै सङ्घको नाममा रहेको भनिएको जग्गामा खेती गरिरहेका छन्। स्थानीय भने आफूसँग जग्गाको धनी पूर्जा नै भएको भन्दै जग्गा भोगचलन गरिरहेका हुन्।
ए यो जग्गा तपाईँको नाममा भनेर दिइसक्यो?
दिइसक्यो, बाउको नाममा नाम सारी गरेर
किन लगायो?
नाममा नाभीले लेखिदियो त रामसिंह नाममा।
यहाँ सरकारी कर्मचारी नै आएर दियो रे के भन्ने सुनेको थियो?
अच्छा, छैन हजुर, छैन।
छैन।
रामसिंह के हो?
तामाङ हो हजुर।
ए
यहाँ कर्मचारीले
4 वर्षभन्दा अगाडिको लाल पूर्जा कहाँ छ त? 4 वर्षभन्दा अगाडि के थियो त?
पुर्जा थियो, अस्थायी पूर्जा थियो, जिल्लामा दिएको छ।
ए ए
अनि त्यो त्यही सरकारको
तिन नाभी छुट्याएर ल्याएको अहिले 4 साल
अस्थायी पूर्जा छ। यो नाभी भएकोदेखिको अस्थायी पूर्जा नभए त कहाँ
गुट्यो हजुर।
रामसिंहको नाममा छ।
तपाईँहरूले त्यसरी
सङ्घ भने 2054 साल असार 15 गते तत्कालीन श्री 5को सरकार अन्तर्गतको मन्त्रीस्तरीय निर्णयबाट त्यहाँ रहेको जग्गा सङ्घको नाममा नामसारी गरिएको दावी गरिरहेको छ। त्यस ठाउँमा पर्वतारोही स्मृति उद्यान निर्माण गर्ने निर्णय भइसकेको सङ्घको दावी छ। त्यति मात्र होइन, सङ्घका अनुसार त्यही समयमा स्थानीयलाई मुआवजा पनि दिइसकिएको थियो।
नेपाल पर्वतारोहण सङ्घलाई तत्कालै पर्यटन विभागले उपभोग गर्न दिएको यो जग्गामा यो पूर्व दक्षिण पाखा चाहिँ अन्दाजी 15-20 रोपनी चाहिँ यो गाउँलेहरूले अतिक्रमण गरेर चाहिँ नक्कली तरिकाले चाहिँ लाल पूर्जा पनि निकालेर कमाएर खाएको अवस्था भएको हुनाले आज हामी यहाँ आएको छौँ।
सङ्घले स्थानीयलाई मुआवजा दिइसकेको बताए पनि प्रभावित स्थानीय भने सरकारबाट अहिलेसम्म एक रुपैयाँ पनि मुआवजा नलिएको बताइरहेका छन्। सङ्घको नाममा जग्गा दर्ता भइसकेको भए प्रभावित स्थानीयको धनी पूर्जा त्यही समयमा खारेज हुनुपर्ने हो, तर उनीहरू अझै पनि जग्गाको धनी पूर्जा आफूसँग रहेको भन्दै देखाइरहेका छन्।
13-14 रोपनी हामी 5 भाइ छ होइन, म
14 रोपनी लालपुर्जा 14 रोपनी
यो दुईवटा खिचेर
जग्गा स्वामित्वका विषयमा विवाद नै भए पनि सङ्घले त्यहाँ माउन्टेनियरिङ क्लाइम्बिङको पर्खाल र एडमन्ड हिलारी सम्मिलित प्रतिमाहरू निर्माण गरिसकेको छ। त्यस्तै पासाङ ल्यामुको प्रतिमा समेत निर्माण गर्ने तयारी भइरहेको छ। तर स्थानीयवासी र सङ्घबीचको विवाद भने झनै बढ्दो छ। स्थानीयवासी भने उचित मुआवजा बिना सजिलै जग्गा नछोड्ने स्थितिमा देखिन्छन्।
यो त मेरो बाउको नाउँमा भएर पाएन अरे।
यो पाइलेनदेखि हो यो कृषिको।
पर्वतारोही स्मृति उद्यान निर्माण कार्य आफैमा राम्रो काम हो, तर स्थानीय र सङ्घबीचको समस्याले उद्यान निर्माण कार्यमा समेत असहजता उत्पन्न भइसकेको छ। त्यसैले चाँडोभन्दा चाँडो यो समस्या समाधान गरिनु आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, ककनी, नुवाकोट।
Hot News Express.
पछिल्लो समय नेपालमा पनि पढ्ने संस्कृति बिस्तारै बढ्दै गएको छ। पुस्तक किनेरै पढ्नेहरूको संख्या बढिरहेको छ। पाठकको संख्या बढेसँगै प्रकाशन गृह र लेखकको संख्या पनि बढेको छ। गिनेचुनेका लेखक मात्र होइनन्, नयाँ सर्जकहरूको कृतिले पनि उत्तिकै बजार लिएका छन्। आकर्षक कलेबर र आक्रामक बजारीकरण मात्र होइन, बेला मौकामा हुने गरेका पुस्तक प्रदर्शनीहरूले पनि पढ्ने संस्कृति बढाउन सहयोग पुर्याउँदै आएको छ।
Hot News Express.
पढाउने पढाउँ, पठन संस्कृति बढाउँ भन्ने मूल नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा जारी बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी पुस्तक पारखीहरूको लागि पुस्तक किन्ने उपयुक्त अवसर हो। सबैजस्तो प्रकाशन संस्थाको सहभागिता रहेकोले प्रदर्शनीमा अहिले चर्चामा रहेका मात्र नभई विभिन्न क्षेत्र र विधाका पुस्तकहरू उपलब्ध छन्। सबै प्रकारका पुस्तकहरू एकै ठाउँमा केही छुटमा पाइने भएकोले प्रदर्शनीलाई पाठकहरूले अवसरको रूपमा लिएका छन्। त्यसैले बालकदेखि वृद्धसम्म पुस्तक प्रदर्शनीमा आफ्नो रुचि र रोजाइ अनुसारको पुस्तक खोज्न तल्लीन देखिन्छन्। भक्तपुरबाट पुस्तक प्रदर्शनीमा आएका राजु तासिवाले सबै खाले पुस्तक एकै ठाउँमा पाउने भएकोले आफू पुस्तक प्रदर्शनीमा आउने गरेको बताए।
एक ठाउँमा अब पुस्तकहरू आफूलाई मनपर्ने पुस्तकहरू एक ठाउँमा सबै नपाइने हुन्छ। अब यहाँ हाम्रो विषयसँग सम्बन्धित, अब शिक्षासँग सम्बन्धित, विभिन्न विषयसँग सम्बन्धित विषयहरू पुस्तकहरू एकै ठाउँमा पाइने हुनाले पनि मलाई मात्र होइन, सबै विद्यार्थीहरू र पुस्तकप्रेमी साथीहरूको निम्ति चाहिँ फाइदा नै पुग्ने हो।
पुस्तक प्रदर्शनीमा भेटिएकी चारुवा घिमिरेले चाहे अनुसारको पुस्तक एकै ठाउँमा छान्न पाइने भएकोले पुस्तक प्रदर्शनी आफू जस्तो पुस्तक पारखीका लागि अवसर भएको बताइन्। तर उनले अझै पनि सबै उमेर समूहका लागि उपयुक्त पुस्तकहरू भने नभेटिएको बताइन्। बाल साहित्य र पौराणिक साहित्यका किताबहरूको अभाव रहेको उनको भनाइ छ।
योभन्दा अगाडिसम्म त त्यति हामीलाई अलमल भएको थिएन। जब हामीले यो दुईजना मिलेर पुस्तक निकाल्दैछौँ त्यो बेलामा चाहिँ हामीलाई के लाग्यो भने बाल साहित्यका कविताहरूको चाहिँ कमी भएको हामीलाई लाग्यो। त्यस्तै गरी ऐतिहासिक कथा र पौराणिक कथाहरू प्राप्त हुँदा रहेनछन्। अनि कस्तो भने निमावि तहका लागि सामग्री भेटिने र अनि तल्लो प्रावि तह र मावि तहका लागि चाहिँ हुने पुस्तकहरू चाहिँ कमी देखियो।
यस्ता पुस्तक प्रदर्शनीहरूले लेखकलाई पनि राम्रै फाइदा दिने गरेको छ। गएको वर्षको मदन पुरस्कार विजेता राजन मुकारुङले नेपालमा पुस्तक पढ्ने बानीको विकास गर्न यस्ता प्रदर्शनीले सहयोग गरेको बताए। लेखकलाई आर्थिक फाइदासँगै र पाठकसँग सोझै सम्बन्ध जोड्ने अवसर पुस्तक प्रदर्शनीले जुटाइदिएको मुकारुङको बुझाइ छ।
लेखकलाई फाइदा दुईटा फाइदा छ। एउटा त आर्थिक रूपमा पनि फाइदा हुने भइहाल्यो, रोयल्टी आइहाल्छ। अर्को चाहिँ पाठकसँग सिधा सम्बन्ध रहन सक्छ, किनभने पाठकहरूले खोजिरहेको हुन्छ, फल्ना लेखकलाई भेट्न पाए हुन्थ्यो भनिरहेको हुन्छ, अनि अवसर पाइरहेको हुँदैन। यस्तै प्रदर्शनीहरूमा चाहिँ लेखकहरू आइदिने अनि पाठकहरूसँग साक्षात्कार गर्ने अवसर मिल्छ। फाइदा चाहिँ त्यहाँनिर केबाट हुन्छ भन्दाखेरि भनेको पाठकहरूबाट प्रतिक्रिया होइन, सकारात्मक प्रतिक्रियाहरू प्राप्त गर्न सकिन्छ। त्यसले लेखकलाई अरू कृतिमा आफूलाई कसरी सच्याउने भन्ने सम्मको फाइदा हुन्छ।
यम्बरी बुक पोइन्ट र घोस्ट राइटिङ प्रालीले संयुक्त रूपमा गरेको प्रदर्शनीमा 118 प्रकाशन संस्थाका करिब 1200 शीर्षकका पुस्तकहरू उपलब्ध छन्। दिनमा सरदर 8 लाख बराबरको पुस्तक बिक्री हुने गरेको छ भने शनिबारसम्ममा 86 लाख रुपैयाँ बराबरको पुस्तक बिक्री भइसकेको प्रदर्शनी संयोजक कुयाङ लामाले जानकारी दिए।
धेरै प्रकाशन संस्थाहरू पनि आइरहेको अवस्था छ। धेरै प्रकाशन संस्था आउनु भनेको धेरै लेखकहरू जन्माउनु हो, लेखकहरूको एउटा मूल्याङ्कन पाउनु हो, मान्यता पाउनु हो। त्यसले गर्दाखेरि हामीले जति धेरै लेखकहरू पाउनु उति धेरै प्रकाशनका विविध पुस्तकहरू विविध प्रकारहरू पाउनु पनि हो। मूल्य भन्नुहुन्छ भने हिजोको दिनसम्म हामीले 86 लाखको एउटा बिक्री गराइसकेका छौँ।
नेपालमा सबैभन्दा बढी बिक्री भएको पुस्तक महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन हो। पारिजातको शिरीषको फूल, माधव घिमिरेको गौरी लगायतका पनि उल्लेख्य मात्रामा बिक्री हुँदै आएको छ। तर केही वर्ष अगाडिसम्म पनि नेपालमा कुनै कृति प्रकाशित गर्नु पैसा खर्च गर्नु जस्तो मात्र थियो। पुस्तक पढ्ने बानी ज्यादै कम थियो। पछिल्लो केही वर्ष यता भने पढ्ने बानीको विकास बढ्दै गइरहेको छ, जसका कारण लेखकहरू पूर्णकालीन लेखक नै बनेर बाँच्न सक्ने दिन आउन थालेको छ। विकसित मुलुकहरूमा कला, साहित्य र संगीतबाटै पनि मानिसले प्रसिद्धि मात्रै होइन, आर्थिक समृद्धि पनि हासिल गरेका छन्। नेपालमा पनि त्यो दिन बिस्तारै आउने आभास हुन थालेको छ, जसलाई बेला मौकामा हुने यस्ता प्रदर्शनीहरूले थप मलजल पुर्याइरहेको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, भ्रिकुटी मण्डप, काठमाडौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा